सम्पूर्णलाई पुनः स्वागत छ हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हामी काउँ डाँडा जाँदैछौँ। म रेडी भइसकेको छु। अब चाहिँ हामी चाहिँ निस्कन लाग्यो। अब त्यहाँ जम्मा भएर चाहिँ हामी चाहिँ काउँ डाँडामा सायद बसमा जान पनि सक्छौँ, ट्याक्सीमा जान पनि सक्छौँ, तर स्कुटर चाहिँ नलाने भन्दैछु मैले। मलाई त्यो अलिक उकालोमा डर लाग्छ। हामी चाहिँ अब जाँदैछौँ। अब आजको रमाइलो पललाई म समेट्ने कोसिस गर्नेछु र यहाँहरूले हेरेर सुझाव सल्लाह दिनुहोला। धन्यवाद।
जाति पार्टी प्यालेसमा आएर सल्लाह गर्दैछ।
8 जना त यहीँ भयो, 8 जना नि।
लौ नमस्कार फुपूहरू, नमस्कार है, नमस्कार। क्याप्चर गरिदिउँ न हाम्रो फुपूहरूलाई। ओ ममता नि यतै आएछ त। ल काउँ डाँडा जानलाई चढिसक्यो है हाम्रो फुपूहरू। ढिलो त पाउन रहेछ त। अँ मिमुना। लौ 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 आयो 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 यता फेरि मेनुको सल्लाह गर्नलाई। हो त नि, मेनुको सल्लाह फेरि अब। लौ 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 चढम चढम दामले हो। चेर जानु परेछ। ल हेर।
दिदी
लौ पैसा तिरेर नि यस्तो कोची कोची हामी जाँदैछौँ अब गाउँ डाँडालाई।
यो त कहाँ दिन्छ र हामीले यो पैसा?
हामी कति 11 जना?
हाम्रो कहाँमा राखेको पैसा त कहाँ
हामी 11 जना, उनीहरूको त्यत्रो रहेछ। अनि ल हिँड्यो है फुपूहरू, कता कता देखि देखेन।
के भयो?
ल बल्ल खिच्न पायो यिनीहरूलाई त।
ल ल
अगाडिको मान्छेलाई खिच्न। ल अब बल्ल बल्ल पुग्न पुग्न लाग्यो हामी।
ल अब आरामदायी छोरालाई हो क्या, तिम्रो पनि थियो क्या अनि।
हामी गाउँ डाँडामा आइपुग्यो। अब लग्जरीको लागि आइपुग्न लाग्यो। ल हामी आइपुग्यो। ल यता ममताले केक समातेर हामी आँटीघर चेलीबेटीको तर्फबाट केक ल्याएको छ। ल हाम्रो फुपूहरू सबै ल के यसमा आयो हामी आज। ल आइपुग्यो घर।
हामी कता जाने?
यो हामी उहाँ तल होला नि, ऊ घरमा त उहाँ जग्यो त्यता होला नि।
माथि हो कता? यो त्यहाँ फ्रिज छ होला नि, राखिदियो भने।
ल हलो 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 यता यता यता। ल भाउजूहरू ल नमस्कार भाउजू, ल नमस्कार। ए हो, ए ल ल ल ल भाउजू ल ल।
नानी
ए हजुर हजुर ए ल ल यहाँ त ल
ल काजा कान्छा हजुर। साइला ल।
ए ल ल यहाँ दिनु बुसे धुप बाल अब। ल हामी धुप बालेर अब सबैजना यता फर्किँदैछौँ। अब यता चियापानको व्यवस्था रहेछ, चियापान खानलाई जाँदैछौँ हामीहरू चाहिँ। ल आउनु आउनु। ए एक्सचेन्ज, ओ सरी, ततेरिका यता यता। ल अब यता चियापानको लागि होला नि। ल ए बाजेहरू रहेछ यता। ल यता बाजे बजैहरू रहेछ है। ल
नमस्ते
ल नमस्कार नमस्कार। ल ल ल
को तल झरेछ कि हो?
ल नमस्कार। यता बजैहरू रहेछ। ल यताबाट पो आइछ मान्छेहरू त, म यता हेर्दै बसिरहेको त। ल ल ल ल
कपास हेर न यहाँ।
अँ त नि किन यस्तो गर्यो होला है? वेस्ट है, केमा ल्यायो बिर्सियो अब।
कति धेरै छ कुखुरा।
ओ फुपू, ल फुपू नमस्कार। ल फुपू नमस्कार। तपाईँ खानुभयो? ए ल ल हिँडिहाल्नु ल। हो टन्नै खानु है, आँटी घरे चेलीबेटी हो।
ल यहाँ टन्नै हालेछ यी।
ल ल ल ओ ल ल आफ्नो हात जगन्नाथ रे।
आफ्नो हात जगन्नाथ, आफ्नो हात भएपछि यहाँको कुरा हो र।
ल
ए आमा हो र, बर्बाद भएछ।
ल सन्तोष बाबु।
आफ्नो यहाँ गाउँकै मान्छे धेरै हुने भयो।
आफन्त
आफन्त
हुन्छ नि मान्छे। ओहो के हो यो छोसोदाइमा नचिन्ने मान्छेहरू आएको छ त?
के हो झन्
के हो के हो यस्तो नचिन्ने? अब हामी माला उन्ने भनेर कतातिर खोइ कतातिर जाँदैछौँ थाहै छैन मलाई। ल यस्तो रमाइलो ठाउँ केरा रोपेर। ल हाम्रो दिदीबहिनीहरू माला उन्ने भनेर अब कता हो, कसको घरमा रे अब जाने?
फुपू मौजको दिदीको घरमा है। ल
ए अँ ए हो सही हो। लौ लौ सही हो सही हो। लौ लौ जाम जाम।
दिदीको घर भएर
हाम्रो फुपूहरू त पछाडि पछाडि रहेछ त हौ अझै। गरी फुपूको घरतिर हामी ल
चाबी हाल्दा आयो होला, मान्छे सही छैन।
पिँढीमा बस्न पायो भयो नि ले। ए भित्र धकाल्ने होला भित्र।
भित्र धकाउने होला।
अँ किराना पसल। लौ लौ हिँड हिँड। लौ खाना टन्न खाएर हिँड्न परेको नि के को नि। लौ फुपू दुईजना उता आउँदै हुनुहुन्छ अझै। अझै यता माथि उकालो ठाडै सिँढी छ उता फेरि। अब हामी यहाँ पिँढीमा बसेर अनि फुलको माला उन्ने।
कस्तो मान्छेहरू रहेछ, धनी नहुने घर आएर बस्नु त भन्दैन।
केही हुन्न केही हुन्न राखेको हो। ओहो यहाँ त कुँडो पकाउने ठाउँ रहेछ। यहाँ मल खाएको होला, पशु त केही पनि नरहेछ क्या। कस्तो मजाको ठाउँ रहेछ। यो कुखुराको भाले पोखरा लगेर खाना पर्ने थियो। हेलो। ल हामी अब यता बसेर एकछिन फुलमाला उनेर चर्ची पूजामा लाने भनेको। कति रमाइलो हो हाम्रो फुपू दिदीबहिनीहरू त। ल
कुर्सी दुईवटा रहेछ, दुईवटा दिदीहरूलाई
ल उता आउनुभयो फुपू पनि।
मान्छे आएर
ल अब यहाँ फुलहरू
हेर्न यिनीहरू
हाम्रो राम्रो भन्ने मान्छे छैन।
लालुपाते
दिदी बहिनी रहेछ क्या, एउटा ड्रेस गरेछ बिङ्गो चर बम्बई।
चिन्छ नि त अनि यसरी नै हो।
दिदी बहिनी रहेछ नि
कसको घरमा होला यत्रो डाँख्ला है? हेर्नु त।
ऊ फुपूको होला नि।
मेरो घरको हो,
ए खै यता देखाउ त। आमा कठुलो फुपू, कस्तो रहर लाग्दो भाइ।
त्यही भएर ल्याएको। अब यहाँ माला एउटा यसो अझै ठुलो थियो।
जस्तो मान्छे उस्तै फुल रहेछ।
क्यामा गर्मी त आया।
वा कति
ए झालल्लै हाँगाको यस्तो फुल ल अब भयो त
मलाई कति हावा। तपाईँले हेर्नुभयो कि भएन?
एउटै बोटमा,
अनि एउटा एउटा
ए तपाईँ
एउटा बोटमा कति हाँगा पात
हाँगामा। ल हेर यत्रो।
अझै झरेछन् नि यहाँ त, नझरे त अझै टन्नै थिए। ऊ त्यो नि यसैकै हो, यिनीहरू नि यस्तै हो, भाँचिएको हो भाइ त्यो पनि।
ए आमा एउटा हाँगा छ जम्मा। ल एउटा हाँगामा यत्रो झुप्पा पनि कसरी हुन्छ त हो?
अर्को पनि छ, झरेका हुन्।
हामी पनि यस्तै हो है।
हामी पनि यस्तै हो,
हामी पनि यस्तै हो, एउटा यस्तो कर्म लाउने सबै एउटै झुप्पा।
यस्तै हो, एउटै झुप्पा, यो एउटै हाँगा हो।
ए कम छैन हामी पनि। ल हो
यस्तो यसै बस्न भ्याउँदैन।
दर्शन दिदी फेरि भेट भयो है। भोट मार्न आउनु
हजुर दिदी भान्न सक्नु भएन, म कैँची दिन्छु है दिदी, म कैँची ल्याउँछु।
यो त घाँस 84 भन्ने कुरा सबै पुग्दैन है। छोराछोरी हुनेहरूको त हो, त्यस्तो गरेर कति रमाइलो हुन्थ्यो।
कति राम्रो नि
हेलो कति धेरै थोडा भने के ल काट्नु ल, हो त्यसो गर्ने भनेर
सिस्टर
हेर्न पर्यो नि हामी यहाँ।
बिचरा हाम्रो छोरालाई यहाँ बर फेरि यस्तो ड्युटी दिएछ नि त नि, उहाँ काम छोडेर आएको, यो अर्को काम पाएको छ केटोले।
छोरा भएको के काम लाग्यो?
हो नि त, यो त एउटा सम्झनै हुन्छ नि।
सम्झना हुन्छ त नि।
यो अहिले खासै केही लाग्दैन छ्यामा,
मैले आज बिहान
अनि म त अस्ति नै उयो आफूले
भोलि पर्सि पछि हेर्दाखेरि होइन,
हो त नि,
त्यही भएर मैले तिमीले त्यो हाल्दाखेरि मेरो फेसबुकमा नि उयो गर्दै गएर त म त कति मजा लाग्यो क्या
2-3 वर्ष अझै 5-10 वर्षपछि हेर्दाखेरि चाहिँ मजै आउँछ।
मैले त
भन्दा म त त्यही गीत निस्काउँदाखेरि गीतै मलाई त म राम्रो लाग्यो।
यता सुन न, हामीले
मजा त यसले म त कतिपटक पो लाग्यो भने आजै पनि हेर्छु भनेर।
खोज्ने हो नि त, अनि खोजी खोजी
कसरी खोज्यो होला यो के होला
अब त फुलै सक्यो है।
यसरी छ नि त्यस्तो छ।
ल सक्यो माला। खै कतिवटा भयो माला?
चिजको ससुरोले पो आदीहरूको दिदीबहिनीको इच्छा पुरा जस्तो छ।
ऊ यता त माला त ल कान्छी बजेको काम चाहिँ माला मिलाएर राख्ने।
चिजको ससुरोले मन परेको कुरा खानेपछि त
ल ल ल ल यता उन्नेहरू ल कोही यहाँ माथि बसेर कोही भुइँमा बसेर।
त्यही हो त्यही हो, सही हो सही हो।
अब बागन बेलीको पालो आएछ यहाँ। ल
माला दामी भएछ है।
बुन्ने मान्छे दामीहरू नि अर्का। ल मात्र खोइ
दिदीको घरमा नि हामी त ठुलो फुपूको घर आएको नि, टिकरे दिदीको घरमा।
ल
गाउँमा माइली नरहेछ, यहाँ आएर बसिरहेछ।
ल ल माला उन्दैछ यहाँ।
मान्छे नहुने दिदीको घर भनेर मान्छे नभए नि मनले जितेर हेर त अब ओछ्याउने कुराहरू झिकेर आफू आफै झिकेर ओछ्याएर बसेछौँ।
कोही आइ फुल दिने मान्छे फेरि यता। यता फेरि फुपूले उन्दै हुनुहुन्छ, ममताले फेरि दिने काम, यता फुपूले उन्ने।
सबै 101 छ है हाम्रो फुपूहरू।
101 सिपालुहरू उता कुन काट्छमा। ल बाई बाई, यता बाई बाई गरेर जानु।
कोही कोही त जिरो पनि सके, सिपालु मात्रै छैन। ल बाई, ल बाई बाई।
उता ल माला उन्न फुल नपुगेर फेरि यस्तै भुइँतिर नि अलिअलि। अब यति माथि माथि छ, कसरी टिप्ने हो त हामी? ओइ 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 अलिकति त भेटायो है। अब यो त लालुपाते रहेछ, हेर न कस्तो नराम्रोसँग सुकेको भाइ। पिङ्क कलर, ए पिङ्क कलरको रहेछ। हाँगा लर सर्छ सर्दैन होला। ल ए यहाँ त अर्को गोल भेडा नि यस्तरी फली छ गमलामा। यो स्वस्थानी फुल भन्ने जति भने नि रहेछ है। त यति भए पुग्छ होला। यति भए पुग्ला कि त के हो। ल यता अझै फोटो सेसन चल्दैछ फुपूहरूको। फोटो सेसन चल्दैछ। ल आउनु आउनु, अब माला उनिसक्यो। अब माला खोइ माला हो, ल माला, माला उन्ने कलाकारहरू।
माला एक वर पुग्यो, हाम्रो इच्छा नि पुरा भयो।
यता कोही फेरि देखाउँदैछन्। ल माला उनेर भ्यायो। अब हामी पूजामा जाँदै। यता नि हो क्यामराम्यान डबल हो हो हो। ल फेरि आउने होला नि अहिले। आउँछ अरे बाजेले होइन। ल यता टिका लाउने लाइनमा बस्ने फुपूहरूलाई खिचिदिउँ न एउटा।
ल ल त्यो टिकटामा हाल, हामी लाइक गरिदिनु।
सबै चढेर गइसकेको छ। ल ए ल यता बुहारी। ल हाम्रो आँटी घरे पङ्गिलामा चेलीबेटीहरूको अध्यक्ष हाम्रो फुपू सरिता गुरुङको तर्फबाट बाजेलाई माल्यार्पण गर्दै। ल
नमाइलिदिनु।
ल ओ ल
छोरीलाई लगाइदेऊ त, चिजो छोरीलाई। चिजो छोरी खोइ।
ए ल ल ल ल ल ल
घरमा गएर बसेर दिनभर
मालै भ्यायो। अब के गर्ने, मालै भ्यायो। माला त भ्याइसक्यो होला नि। ओ त्यहाँ रहेछ।
होइन, जान्छु अब हामीले।
ल अब बेटी पनि लस लास सकिसकेको अवस्था छ। अब यहीँ अन्त हुन्छ जस्तो छ। सके होइन, हामी यहाँ लाइनमै छौँ। यहाँ अलिअलि भिडियो गरौँ भनेर पछाडि बसेको। ममता तिमी अगाडि गइहाले त बरु पालो हुन्थ्यो होला है। अब पालो त ममता गयो नि, यहाँ ममताले मलाई पालो दिन्छ क्या। ल ल ममता जाऊ। ल ममता
निकाल सानो
हो त्यहाँ छैन
है।
खै एउटा हो, खै अर्को खै।
अर्को लिन गएको छ उता।
ए हो।
म निकाल्छु खै मेरै मोबाइलबाट। ल ल बाई बाई। ल ल उस क्या भरे भ्लगमा निकाल। अब चौरासी पूजा सकेर हामी फुपू दिदी बहिनीहरू चाहिँ घर फर्कने क्रममा है।
ल दिदी बहिनीहरूको फिर्ती सवारी एकदम अति सोचे भन्दा बढी।
कस्तो भयो, रमाइलो भयो है? ल टाढा भयो। ल यता चाहिँ कन्टे बाजामा नाच हुँदैछ। ल हामी चेलीबेटीहरू हामी फर्कने क्रममा छौँ। अब भ्यू त केही पनि देखेको छैन, बस उहाँ कुरेको छ। अब हामी चाहिँ त्यो बसमा चढेर पोखरा फर्कने। हाम्रो केही फुपूहरू यता आउँदै हुनुहुन्छ।
ग्रुपले तिर्न परेन क्या अब जानेले यसो अलिअलि दिए त भइहाल्यो।
होइन सोध्नु पर्यो नि त अहिले फेरि होइन।
अघि अब यसमै फर्किने बाजे। ल बसबाट फेरि उतारिदिएर जिप कुरेको अवस्था। के गर्नु यस्तो वेदरमा यहाँ यसरी बसेछ हामी। ल
गाउँ हो नि।
अब कतिखेर जिप आउँछ र जाने भनेर बस।
कालिका स्कुल यहाँ छ।
ल अब के काम पाएन, अब स्याट खाने, गाडी कुर्ने।
आमा डाँडा भएर के कति
ल अब ब्याट्री पनि लगभग सकिसकेछ।
पिस आउने अब
ल सबैले गाडी भाडा झिक्दैछ यहाँ त। कति हो पैसा?
गाडी भएर झिक्दै गरेको अवस्था।
म कन्डक्टर भएर पैसा सङ्कलन गर्नु पर्ला जस्तो छ है।
बिहान 150, अहिले 150।
ल है, ल ल निकाल्नु, मेरो नि निकाल्छु अब। कुरुन्जेल अब एउटा उस बनाउन। कहाँ जाने सिँढी रहेछ?
प्रतीक्षालय गर्छ होला है।
ए यस्तो सिँढी रहेछ नि त यहाँ त तल
दाइ तल कता पुगिन्छ
स्कुलमा।
स्कुलमा? ए
ए कति राम्रो रहेछ यहाँ त। यो रुख त बेसरी पुरानो होला है। तल त छ्वाङ्गै देखेछ।
उ त्यो त्योहरूलाई गाउँ के भन्छ त नि?
आर्बा आर्बा रे यो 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 ए हो, त्यो के नाम भन्छ भनेको।
हो यो है। पोखरी हो त्यो भनेको। पोखरी थोक यो चण्डी
यो चाहिँ बिहानै 200 रुपियाँ तिरिसक्नेको ग्रुपको भएको हुनाले चाहिँ हामी झऱ्यौँ। अब हामी चाहिँ आफ्नो त्यसलाई के भन्छ होइन जिप भन्छ कि के भन्छ हाम्रो गाडीलाई,
कुनलाई त्यो उसै होला नि, माइक्रो होला नि।
Mini micro. के भन्छ? चिसो भएछ। ल अब यसमा चाहिँ हामी अटेनौँ, किनभने बिहान आएकोहरू अलिकति गाह्रो मान्यो, हामी यहाँ चढ्यो भनेर, त्यही भएर हामी झरेर हाम्रो सानो माइक्रो कुर्दैछौँ। अब यहाँ एकछिनमा चाहिँ हाम्रो माइक्रो आएपछि हामी यहाँबाट जान्छौँ। यो बसमा चाहिँ हामी जाँदैनौँ।
जे भए पनि के भन्छ
अघिको बसबाट झरेपछि अहिले फेरि हाम्रो गाडी आइसकेको छ। अब हामी यसमा चढेर घर जाँदैछौँ। अब यो लास्ट, अब हाम्रो फुपूहरू बिचरा सबैजना जाडोमा। ल ल ल ओ ल आउनुभयो, अगाडि गइसक्नु भएर नि तपाईँ पछाडि हेरिराख्नु न। ल फाइनली गाडी आयो, अब हामी जाँदैछौँ। Bye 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 bye.
पुग्छ धेरै छैन। अब गाडी चढ्न लाग्यो।
अब चाहिँ फाइनली हामी गाडी चढेर जाँदैछौँ लास्टमा। ल आजको चाहिँ दिन सकियो, आजको दिन सकियो। आजको चिजा फुपूको ससुराको चौरासी पूजामा
के भने कि पहिला गेम के किन तल
आया हामी चेलीबेटी आँटीको पङ्गिलामा चेलीबेटीहरू रमाइलो गरेर फर्कने क्रममा हो।
टाउको दुख्छ कि म
हावा खानु है अब। ल ल ल ल ल ल ल